नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 4 को साइन्सको पाठ 1 मा रहेको ढाड नभएका जनावरहरूका बारेमा पढ्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौं।
आजको कक्षामा हामी इन्भर्टिब्रेट्स एन्ड भर्टिब्रेट्स, ढाड नभएका र भएका जनावरहरूका बारेमा हेर्दैछौँ र आज हामी यसमा इन्भर्टिब्रेट्स, ढाड नभएका जनावरहरूका बारेमा हेर्दैछौँ। हाम्रो वरिपरि हामीले विभिन्न प्रकारका जनावरहरू, एनिमल्सहरू देख्न पाउँछन् र एक प्रकारका जनावर अर्को प्रकारका जनावरसँग नाप, आकार र बनोटमा फरक हुन्छ। र जनावरको प्रकारको बारेमा कुरा गर्दाखेरि हामीले विशेष गरी जनावरहरूलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ र पहिलो भनेको इन्भर्टिब्रेट्स। इन्भर्टिब्रेट्सलाई हामी नेपालीमा ढाड नभएका जनावरहरू भन्छौँ र दोस्रो प्रकारका जनावरमा भर्टिब्रेट्स पर्न आउँछ र भर्टिब्रेट्स भनेका नेपालीमा हामी यसलाई ढाड भएका जनावरहरू भन्छौँ। र आज हामी इन्भर्टिब्रेट्सका बारेमा हेर्छौँ। इन्भर्टिब्रेट्स ढाड नभएका जनावरहरू भनेका त्यस्ता जनावरहरू हुन् जसमा स्केलेटन या हाड हुँदैन र तिनीहरूको शरीर चाहिँ नरम हुन्छ र हामीले यस प्रकारले पनि यसलाई बुझ्न सक्छौँ। इन्भर्टिब्रेट्सहरूको भर्टिब्रल कलम, भर्टिब्रल कलम भन्नाले यसलाई हामी नेपालीमा मेरुदण्ड भनेर भन्छौँ र मेरुदण्ड भन्नाले जनावरहरू या मानिसहरूको शरीरको पछाडिपट्टि चाहिँ बीच भागमा रहेको टाउकोदेखि जोडिएर कम्मरसम्म रहेको जुन लामो खालको हाड हो त्यो भनेको ढाड हो र यसलाई हामी के भन्छौँ त मेरुदण्ड भन्छौँ या भर्टिब्रल कलम भनेर इङ्ग्लिसमा भन्छौँ। र जुन जनावरमा भर्टिब्रल कलम हुँदैन, मेरुदण्ड हुँदैन, तिनै जनावरहरूलाई हामी इन्भर्टिब्रेट्स भनेर भन्न सक्छौँ। जस्तै इन्भर्टिब्रेट्समा हाम्रो के के पर्न आउँछ त भन्दाखेरि बटरफ्लाई, नेपालीमा हामी यसलाई पुतली भन्छौँ। त्यसै गरी स्पाइडर, नेपालीमा हामी यसलाई माकुरा भन्छौँ। त्यसै गरी अर्थवर्म, नेपालीमा हामी यसलाई गड्यौला भनेर भन्छौँ। यी सबै के हुन् त इन्भर्टिब्रेट्समा पर्न आउँछ। अब यसलाई पनि इन्भर्टिब्रेट्सलाई हामी विस्तृत रूपमा हेर्छौँ। इन्भर्टिब्रेट्समा पनि विभिन्न खालका जनावरहरू चाहिँ इन्भर्टिब्रेट्समा पर्न आउँछ र इन्भर्टिब्रेट्सलाई हामी अब यसमा के कस्ता प्रकारका जनावरहरू पर्न आउँछ त भन्ने कुरा चाहिँ हामी यसलाई राम्ररी बुझ्नको लागि यसमा विभिन्न फाइलमहरूमा इन्भर्टिब्रेट्सहरू डिभाइड गरिएको छ, विभाजन गरिएको छ र हरेक फाइलममा चाहिँ विभिन्न किसिमका जनावरहरू उनीहरूको प्रकारको किसिमले चाहिँ ती फाइलमहरूमा तिनीहरूलाई राखिएको छ र यसलाई नै हामी हेर्छौँ। जस्तै इन्भर्टिब्रेट्समा पर्न आउने फाइलम भनेको पहिलो भनेको प्रोटोजोआ, दोस्रो पोरिफेरा, तेस्रो सिलेन्टेरेटा, चौथो प्ल्याटीहेल्मिन्थिस, नेमाथेल्मिन्थिस, त्यसै गरी एनालिडा, आर्थ्रोपोडा, मलुस्का र अर्को पर्न आउँछ यसमा इकाइनोडर्माटा। अब यिनै फाइलमहरूमा चाहिँ के कस्ता जनावरहरू चाहिँ राखिएको छ त भन्ने बारेमा हामी चित्र स्वरूप त्यसलाई बुझ्छौँ। पहिलो फाइलम रहेको छ प्रोटोजोआ र प्रोटोजोआ भनेका त्यसमा एकदमै सिम्पलेस्ट एनिमल्सहरू चाहिँ जसमा एउटा मात्रै सेल भएको त्यस्तो एनिमल्सहरू जनावरहरूलाई चाहिँ प्रोटोजोआमा राखिन्छ। जस्तै यसमा पर्न आउँछ एमिबा, एमिबा पनि प्रोटोजोआमा राखिन्छ र यसलाई हामी हेर्नको लागि हामीलाई माइक्रोस्कोप चाहिन्छ। हामीले यत्तिकै नाङ्गो आँखाले चाहिँ प्रोटोजोआलाई देख्न सक्दैनौँ। यस्तो एनिमल्सहरूलाई चाहिँ जनावरहरूलाई चाहिँ प्रोटोजोआमा राखिन्छ। जस्तै अर्को भनेको यसमा प्यारामेसियम, प्यारामेसियमलाई पनि हामीले नाङ्गो आँखाले देख्न सक्दैनौँ। अर्को भनेको पोरिफेरा, अर्को फाइलम रहेको छ पोरिफेरा।
र पोरिफेरामा भनेका त्यस्ता जनावरहरू राखिएको छ जसको शरीरमा चाहिँ ससाना पुवालहरू चाहिँ हामी देख्न सक्छौँ र त्यस्ता जनावर भनेका चाहिँ केमा राखिएको छ त? पोरिफेरामा राखिएको छ। र यिनीहरू भनेका चाहिँ धेरैवटा सेलहरू चाहिँ मिलेर चाहिँ बनेका हुन्छन् र यस्तालाई नै हामी के भन्छौँ त? पोरिफेरा। जस्तै यसमा पर्न आउँछ साइकन, त्यसै गरी अर्को भनेको चाहिँ यसमा युस्पोन्जिया, यो भनेको पनि पोरिफेरामा राखिएको छ। र अर्को फाइलम रहेको छ सिलेन्टेरेटा। सिलेन्टेरेटामा हाइड्रा, जेलीफिस जस्ता जनावरहरू पर्न आउँछ र यसमा हाइड्रा, मैले यहाँ हाइड्राको चित्र कोरेको छु र यो हाइड्राको जुन यो बनावटको कुरा गर्दाखेरि यसमा जस्तै यो औला जस्तो हामी देख्न सक्छौँ र त्यसलाई हामी भन्छौँ टेन्टाकल्स। र टेन्टाकल्सहरूले एक ठाउँबाट अर्को ठाउँमा जान र यिनीहरूले खाना खोज्नको लागि चाहिँ काम गरेको हुन्छ। र अर्को फाइलम रहेको छ प्लेटीहेल्मिन्थिस। प्लेटीहेल्मिन्थिसमा जस्तै यिनीहरू भनेका प्यारासाइट्सहरू हुन्। प्यारासाइट्स भन्नाले त्यस्ता जनावरहरू हुन् जुन चाहिँ अरू जनावरहरूमा भर पर्दछ आफ्नो खानाको लागि र यिनीहरू अरू जनावरहरूको शरीरभित्र पनि बसेका हामी देख्न पाउँछौँ। र यिनीहरूको जुन शरीर छ यिनीहरू फ्ल्याट हुन्छ, रिबन जस्तो हुन्छ, त्यस्तोलाई हामी प्लेटीहेल्मिन्थिसमा राख्न सक्छौँ। जस्तै यसमा टेपवर्म पर्छ र अर्को भनेको जस्तै लिभर फ्लुक, यिनीहरू सबै प्लेटीहेल्मिन्थिसमा पर्न आउँछ। अर्को रहेको छ नेमाथेल्मिन्थिस र नेमाथेल्मिन्थिसमा पर्न आउने जनावरहरूमा पनि ढाड भएका हुँदैनन् र यसमा जस्तै यिनीहरू पनि प्यारासाइट्स नै हुन्, परजीवी नै हुन्। यिनीहरू अरू जनावरहरूमा आफ्नो खानाको लागि अरू जनावरहरूमा भर पर्दछ र यसलाई हामी प्यारासाइट्स भनेर चाहिँ भन्छौँ। र यसमा पर्न आउँछ एस्केरिजहरू, यिनीहरू नेमाथेल्मिन्थिसमा पर्न आउँछ भनेको एस्केरिज नेमाथेल्मिन्थिसमा। र अर्को भनेको यसमा हुकवर्म, पिनवर्म, यिनीहरू सबै नेमाथेल्मिन्थिसमा पर्न आउँछ। अर्को रहेको छ, अर्को फाइलम रहेको छ एनालिडा। र एनालिडामा तपाईहरूले गड्यौला देख्नु भएको छ अर्थवर्म, र अर्थवर्म भनेको पनि एनालिडामा पर्न आउँछ। अर्थवर्मलाई नेपालीमा गड्यौला भन्छौँ। त्यसै गरी जुका, लिच, जुका पनि एनालिडामा पर्न आउँछ। र यस्ता जनावरहरूमा चाहिँ डाइजेस्टिभ सिस्टम भनेको पाचन, खाना खाइसके पछाडि खाना पचाउने हुन्छ डाइजेस्टिभ सिस्टम, त्यसले त्यो चाहिँ राम्ररी यसमा डेभलप भएको हुन्छ, विकास भएको, विकसित भएको चाहिँ हुन्छ। र यिनीहरू चाहिँ कहाँ कहाँ पाइन्छ, जस्तै माटोमा पाइन्छ अर्थवर्म होइन, यिनीहरू पानीमा पनि पाइन्छ। र यिनीहरूको जुन शरीर छ यसमा सानसानो यस्तो सेगमेन्ट्सहरू चाहिँ, यस्तो खालको सेगमेन्ट्सहरू चाहिँ हामीले देख्न पाउँछौँ र यिनीहरू चाहिँ लामो खालको पनि हुन्छ अर्थवर्म जस्तै। अर्को फाइलम रहेको छ आर्थ्रोपोडा। आर्थ्रोपोडामा जस्तै बटरफ्लाई, पुतली, त्यसै गरी हाउसफ्लाई, झिङ्गा, त्यसै गरी कक्रोच, यिनीहरू पर्न आउँछ। र बटरफ्लाईको हेर्दाखेरि यसमा यसरी दुईटा एन्टिनाहरू हुन्छन्, यसलाई हामी एन्टिना भनेर भन्छौँ। यिनीहरूको उड्नको लागि पखेटा हुन्छन्। यिनीहरूमा जोइन्टेड लेग्सहरू हुन्छन्, खुट्टाहरू हुन्छन्, जोडिएका खुट्टाहरू। र यिनीहरूको जस्तै टाउको, छाती र पेट गरी उनीहरूको शरीर विभाजित भएको हुन्छ। हेड, थोराक्स र एब्डोमेन भनेर डिभाइड भएको हुन्छ। यस्तोलाई चाहिँ हामी के भन्छौँ त? आर्थ्रोपोडा भनेर भन्छौँ। मोलस्कामा जस्तै इक्जाम्पलको लागि हामी स्नेल, स्लग, अक्टोपस यिनीहरू सबै मोलस्कामा पर्न आउँछ र यिनीहरूको शरीर नरम हुन्छ र यिनीहरूको नरम शरीरको भएको कारणले गर्दाखेरि यिनीहरूलाई सुरक्षा दिनको लागि बाहिर कडा खोल भएको हुन्छ, शङ्खे किरा भयो होइन, त्यसै गरी अक्टोपस, यिनीहरू चाहिँ मोलस्कामा पर्न आउँछ। र अर्को फाइलम रहेको छ काइनोडर्माटा। काइनोडर्माटामा यिनीहरूमा के के पर्न आउँछ त? उदाहरणको लागि जस्तै स्टारफिस, त्यसै गरी सी अर्चिन, सी कुकम्बर, यिनीहरू काइनोडर्माटामा पर्न आउँछ। र जस्तै स्टारफिसको चित्र हेर्दाखेरि स्टारफिस भनेको पनि इकाइनोडर्माटामा पर्न आउँछ र यिनीहरूमा चाहिँ काँडा जस्तो स्किन भएको हुन्छ, स्पाइनी स्किन भएको हुन्छ र यिनीहरू भनेका समुद्र, सी ओसन्सहरूमा मात्र पाइन्छ। यसलाई भनिन्छ इकाइनोडर्माटा। यी हुन् विभिन्न ढाड नभएका जनावरहरू। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, जनावरहरूका प्रकारका बारेमा लेख्नुहोस्। दोस्रो, ढाड नभएका जनावर भनेका के हुन्? र तेस्रो, ढाड नभएका जनावरका प्रकारका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।